महाकवि लक्ष्मीप्रसाद देवकोटाले आज होइन 2007 सालताका एउटा कविता लेख्नुभयो। मुना मदनमा एउटा महत्त्वपूर्ण पंक्ति लेख्नुभयो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। उहिले 7 सालमा लेखिएको थियो। 2020 को कानुन बन्यो। मुलुकी ऐन 2020 ले जातीय छुवाछुतलाई उच्छेद गर्यो, उन्मूलन गर्यो। 2060 सालमा संसदले नेपाललाई जातीय छुवाछुत मुक्त कन्ट्रीको रूपमा अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नको निम्ति घोषणा गर्यो। घोषणा कार्यान्वयनको लागि हामीले व्यग्र प्रतीक्षा गरिरहँदाखेरि रुकुममा अस्ति भर्खरै यो देशका होनहार सपुत नवराज विक लगायत 6 जनालाई कुटी कुटी भेरी नदीमा बगाएर हत्या गरिएको छ। त्यसमा म घोर निन्दा भर्सना गर्न चाहन्छु र तपाईहरुको यो आन्दोलनप्रति सोलिडारिटी व्यक्त गर्नको निम्ति हामी यहाँ खडा भएका छौँ। साथी हो, यो प्रोग्राम सकिसकेपछि हाम्रो औपचारिक रूपमा अनसन तोड्ने कार्यक्रम छ। तपाईका क्यामेराहरू तपाईहरू त्यहाँ केन्द्रित भइदिनु होला। यस विषयमा म पछि भन्नेछु। अब म विषय केन्द्रित भएर केही कुरा राख्न चाहन्छु। नवराज विकले के त्यस्तो अपराध गरेका थिए? नवराज विक र उनका साथीहरू वास्तवमै भन्ने हो भने सत्यनिष्ठ थिए। नेपाल प्रहरीमा जागिर खाएर वर्दीवाला देशभक्त भएर देशको समाजको सेवा गर्नको निम्ति अगाडि बढेका, एथलेटिक्सको राष्ट्रिय खेलाडी बन्ने सपना देखेका। तपाईहरुलाई थाहा छ, मार्टिन लुथर किङ भन्ने एकजना काला जातिका अमेरिकन नेताले I have a dream भन्नुभएको थियो। उहिले उहाँ मारिनु हो। म तुलना गर्न त चाहन्न, तर नवराज विकको सपनालाई बिचैमा हत्या गर्ने हत्याराहरू चाहे सातौं आसमानमाथि लुकुन्, चाहे जमिन मुनि छुपुन्, तीन त्रिलोक 14 भुवन जहाँ लुकुन् जहाँ छुपुन्, हामी तिनीहरूको कठालो करप्जा बनाएर कडाभन्दा कडा कारवाही गर्नको निम्ति दबाब दिन्छौँ। सायद तिनीहरू कानुनको कठघरामा उभिसकेका छन्, छोड्नेवाला छैनन्। आफ्नो अपराधको दण्ड भोग्नको लागि तिनीहरू तयार भएर बसे हुन्छ। राज्यले चार्जसिट दर्ता गरिसकेको छ, छुट्ने कुनै गुन्जाइस छैन। कडाभन्दा कडा सजाय हुनुपर्छ। उनीहरूलाई नवराज विक लगायतका साथीभाइहरूलाई सांस्कृतिक शहीद घोषणा गरेर बढीभन्दा बढी क्षतिपूर्ति दियोस् र यस्तो घटना तीन त्रिलोक 14 भुवन कहीँ पनि नहोस् फेरि भन्नको निम्ति हामी सजग भएर सडकमा आउनुभएका सम्पूर्ण साथीहरूलाई सोलिडारिटी व्यक्त गर्न चाहन्छौँ। यहाँ अघि देख्नुभयो, एनजी आउनुभयो, राजीवजीले आफ्नो मन्तव्य राख्नुभयो, ऋषि धमलाजीले पनि आफ्नो तेज तरार बनाइराखेर अगाडि गइसक्नु भएको छ। रवि लामिछानेजीको व्यग्र प्रतीक्षा थियो, सायद कार्यक्रममा व्यस्त हुनुभयो। यो 3 करोड नेपाली जनताको ऐक्यबद्धता भएको यो आन्दोलन हो। यसमा केही कुख्यात मानिसहरू बाहेक सबैको सहमति छ। म भन्न चाहन्छु, हत्यारालाई कसैले पनि जोगाउनु हुँदैन। हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन। हत्यारा भनेको हत्यारा हो। हत्याराको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, जाति हुँदैन। हत्यारालाई कठालो समाएर करप्जा बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ। यो नेपाली जनता मात्रै होइन, विश्व समुदायको खबरदारीको आवाज हो। यो आन्दोलन अन्तर्राष्ट्रियकरण भइसकेको छ। अब फेरि कसैले किनारामा बसेर, कुनै देब्रे कुनामा बसेर हात नलम्काए हुन्छ, आँखा नचम्काए हुन्छ। कडाभन्दा कडा सजायबाट पानी मुनि गए पनि बच्ने कुनै गुन्जाइस छैन। आजको समाजमा पनि दलित भन्ने, हेप्ने, लुट्ने, कुट्ने, पिट्ने, हत्या गर्ने यो हुनै सक्दैन। यो बर्बर अमानुषिक चलन अन्त्य हुनुपर्छ। वेदमा कहाँ जातीय छुवाछुतको कुरा गरेको छ? 4 वेद 18 पुराण लेख्ने वेद व्यासले कहिले पनि जातीय छुवाछुतको कुरा गर्नुभएको छैन। शास्त्रास्त्र गर्ने कुनै पण्डित आउनुहोस् मेरो अगाडि,